साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। मेरो पुरानो युट्युब च्यानल थियो, 400 सब्सक्राइबर जति थिए त्यसमा। त्यो चाहिँ कपिराइट भनौँ, सस्पेन्ड भनौँ, ब्यान्ड भनौँ या कसैले रिपोर्ट गरिदिएर भनौँ, जेसुकै भए पनि त्यो आइडी युट्युबले हटाइदिएको छ। र त्यसमा मैले लोकसेवासँग सम्बन्धित सम्पूर्ण भिडियोहरू, पिडिएफ नोटहरू थुप्रै अपलोड गरेको थिएँ। अब फेरि त्यसले युट्युबले गरोस्, मान्छेले गरोस्, जसले जेसुकै गरे पनि हाम्रो यो सहयोग गर्ने जुन मेरो मन छ र हजुरहरूलाई दिने जुन मेरो यो सहयोगी भावना छ त्यो कहिले पनि हट्ने छैन भन्दै मैले पुनः यस युट्युब च्यानललाई तयार पारेको छु हजुरहरूकै लागि भनेर। यसमा के छ भन्दाखेरिमा थुप्रै साथीहरू आत्तिन्छन् कि हामीहरू एक महिना दुई महिना पढेर लोकसेवाको जुनसुकै तहको पनि इक्जाममा पास हुन सक्छौँ भन्ने प्रश्नहरू रहेको हुन्छ थुप्रैको। सकिन्छ त कि हामी 4-5 वर्षदेखि हामीले धेरै तयारी गऱ्यौँ, फेल भएकै भयो हुन्छौँ, पास हुँदैनौँ, कसरी पास हुने होला भनेर थुप्रै साथीहरूले कमेन्ट गरिरहेका हुन्छन् कि हामी पास नहुने नै हो र भन्ने जुन जिज्ञासा रहेको छ, ती जिज्ञासाहरूलाई समेटेर मैले आफ्नो अनुभव मार्फत एउटा पिडिएफ तयार पारेको छु जुन हजुरहरूलाई भन्छु। र यसै आधारमा यदि हजुरहरूले तयारी गर्नुहुन्छ भने पक्कै पनि मात्रै 2 देखि 3 महिना नभए 30 देखि 40 दिन मात्रै पढ्नुहोस्, जस्तो सुकै लोकसेवामा पनि नाम निकाल्न सकिन्छ। हेर्नुहोस् है त, यसमा वास्तवमा के छ त, खासमा रियालिटीमा प्रश्नहरू रहेका छन् भनी राखेको छु मैले। के एक महिना पढेर मात्रै पनि लोकसेवा आयोगको जुनसुकै परीक्षामा नाम निकाल्न सकिन्छ? यो हजुरहरूको प्रश्न यस्तो हुन्छ, जति पढे पनि दिमागमा रहन्न, त्यसको लागि के गर्नु पर्ला? लोकसेवा आयोगको तयारी गर्दा कसरी पढ्ने, कसरी लेख्ने, के के नियमहरूको पालना गर्ने? लोकसेवा आयोगको तयारी गरिरहेका पुराना साथीभाइहरू 2-3 वर्ष भयो पास भइरहेका छैनन्, कि हामी पहिलो वर्षमै फर्स्ट ट्राईमै पास हुन सकौँला त भन्ने यी जो जिज्ञासाहरू रहेका छन्, यी जिज्ञासाहरूको उत्तर चाहिँ यस मार्फत रहेको छ। मैले दिएका यी भनाइहरू हजुरहरूले फलो गर्नुभयो भने अवश्य 15 देखि 20 दिन मात्रै पढ्नुहोस्, जस्तोसुकै लोकसेवा आयोगकोमा पनि 100% नाम निकाल्न सक्नुहुने ग्यारेन्टी रहेको छ त, है त। प्रतिस्पर्धी भएको यो लोकसेवा आयोगको महायुद्धमा आफूसँग ज्ञान र भण्डारको हतियार छैन भने आफ्नो अगाडि भएको त्यो प्रतिस्पर्धीले सजिलै हामीलाई हराउन सक्छ। त्यही भएर जति सक्दो कडा मेहनत गरेर ज्ञान आर्जन गर्नुहोस् र आफ्नो प्रतिस्पर्धीहरूलाई ज्ञानको प्रहार गरेर सजिलै हराउनुहोस् र आफ्नो गन्तव्यमा पुग्नुहोस्। एउटा त यो मेन ज्ञानको भण्डार हामीसँग हुनैपर्ने हुन्छ, ज्ञानको भण्डार जसले हामीले कडा मेहनत गरेर आर्जन गरेर आफ्नो जुन हुन्छ प्रतिस्पर्धी कम्पिटिटरलाई हराउन सकौँ। सर्वप्रथम लोकसेवा आयोगको कुन तहको तयारी गरिरहनु भएको छ त्यसको पाठ्यक्रम हेर्नुहोस्, किताबहरू, पिडिएफ नोटहरू जे पनि छ कलेक्सन गर्नुहोस् पहिला। त्यो खरिदार हुनसक्छ, सुब्बा, बैंक, शिक्षक, खानेपानी, स्वास्थ्य, प्रहरी, आर्मी, सशस्त्र प्रहरी लगायतको जुनसुकै पनि, निजामती, बैंकिङ, शैक्षिक वा सुरक्षा निकाय जुनसुकै तह पनि हुनसक्छ जसको तयारी गर्न हजुर अब लागिरहनु परिरहनु भएको छ, त्यसको पाठ्यक्रम हेर्नुहोस्, किताबहरू किन्नुहोस्, पिडिएफ नोटहरू छ भने त्यो हेर्नुहोस्, सम्पूर्ण कुराको कलेक्सन तयार पार्नुहोस्। लोकसेवा आयोगको जुन तहको तयारी गरिरहनु भएको छ त्यसको किताब फर्स्ट पेजदेखि लास्ट पेजसम्म सुरुको 3 दिनसम्म लगातार हेर्नुहोस्। हेर्दाखेरि ती पेजहरूमा भएका महत्त्वपूर्ण कुराहरूलाई अन्डरलाइनिङ र मार्किङ गर्दै जानुहोस्। अब पाठ्यक्रम हेर्नुभयो, किताब कलेक्सन, पिडिएफ नोटहरू राख्नुभयो, अब यसलाई चाहिँ रेड पेनले होस् या कुनै मार्क गरेर 3 दिनसम्म हेर्ने मात्रै के त्यो भित्र के छ कस्तो छ भन्ने सिलेबस बुझ्नको लागि ती कुराहरू गर्नु जरुरी रहेको छ एकदम। 3 दिनसम्म हामीहरूले हेर्ने बानी गऱ्यौँ भने फोर्थ दिनदेखि हामीले पढ्ने बानी अटोमेटिकली आउँछ। यसरी पाठ्यक्रमलाई हेर्दै मार्किङ गर्दै जाने हो भने 3 दिनसम्म हाम्रो पढ्ने बानीको विकास भइसकेको हुन्छ। त्यसपछि बल्ल हामीले के कतिको पढ्ने भन्ने कुराको योजना बनाउनु पर्ने हुन्छ। पढ्दाखेरि बिहान, दिउँसो, बेलुका 3वटा समय जुन हुन्छ हामीसँग, त्यसमा आफूलाई कुन समय के पढ्दा ठिक लाग्छ भन्ने कुरा सोच्ने र त्यसै अनुसार आफ्नो पढाइलाई निरन्तरता दिने एउटा योजना बनाउने। बिहान पढ्ने कि दिउँसो पढ्ने कि बेलुका पढ्ने, यी 3वटामा पढ्ने तर के पढ्ने भन्ने योजना बनाउने। प्राय बिहान र दिउँसो आइक्यू पढ्ने गर्नुपर्छ। त्यसपछि आफ्नो योजना बनाए अनुसार पढ्न उचित देखिन्छ। आइक्यू बिहान एका बिहानै हामीले यदि आइक्यू पढ्यो भने हाम्रो जुन सुतेर उठेको जुन हुन्छ आलस्य भरिरहेको हुन्छ, निद्रा लागिरहेको हुन्छ, त्यो चाहिँ आइक्यू पढ्दाखेरि दिमाग धेरै चल्ने भएको हुनाले हामी अझै एक्टिभ हुन्छौँ र अझै पढ्न उत्साहित भएर पढाइप्रति ध्यान राम्रो जाने हुन्छ। दिउँसोमा पनि निद्रा लाग्ने, बोर हुने हुन्छ र आइक्यू बेस्ट।
बिहान र दिउँसो आइक्यू बेस्ट र अरू समयमा चाहिँ अन्य योजना बनाए अनुसार पढ्नुपर्ने हुन्छ। पहिले दिन नै 12 घन्टा 16 घन्टा पढ्ने गर्नुहुन्न। होइन म पढ्छु आजदेखि भन्ने योजना बनायो सिधै 12 घन्टा पढ्नुहुन्न। सुरुको दिन 3 घन्टा, फेरि अर्को दिन 4 घन्टा, फेरि 5 घन्टा, यसरी बिस्तारै आफूलाई अपडेट गर्दै जाने। आफूलाई आफ्नो जुन अध्ययन क्रियाकलापको जुन टाइमिङ छ त्यसलाई बिस्तारै बढाउनु पर्छ। 2 घन्टा, 3 घन्टा, 5 घन्टा, 6 घन्टा पर डे बढाउने कि सिधै वास्सै 12 घन्टा 16 घन्टा बढाउने होइन। त्यस्तै हामीले महत्त्वपूर्ण कुरा के ध्यान दिनुपर्छ भने हामीले लगातार 4-5 घन्टा एकछिन पनि आराम नगरेर पढ्ने हो भने हाम्रो दिमागले पढाइप्रतिको जुन इन्ट्रेस्ट छ त्यसलाई गुमाउन सक्छ। कन्टिन्यू पढेको पढाइ गरेपछि बोर्ड हुन सक्छ। त्यही भएर जम्मा 45 मिनट पढ्ने, ध्यान दिएर पढ्ने, 15 मिनट ती पढेका कुराहरू नहेरेर कपीमा लेख्ने, 45 मिनट पढ्ने, फेरि 15 मिनट चाहिँ ती के अहिले मैले 45 मिनटमा के पढेँ त ती कुराहरूलाई सक्नुहुन्छ भने कपीमा लेख्नुहोस् नहेरेर, होइन भने आफ्नै लोकल ल्याङ्ग्वेजमा हिँड्दै यताउता गर्दै ती कुराहरूलाई स्मरण गर्नुहोस्, तर त्यो बिचमा मोबाइल फोन प्रयोग नगर्नुहोस्। यति चाहिँ गर्नुपर्ने हुन्छ हजुरहरूले। लेख्ने बानीको पनि विकास बढ्छ, रिभिजन पनि हुन्छ र पढेका कुराहरू लामो समयसम्म याद पनि रहन्छन्। दिनमा 45 मिनट पढ्ने, 15 मिनट लेख्ने, रुल्सलाई 5 देखि 6 चोटि फलो गर्नुपर्छ। होइन 45 मिनट मात्रै भनेको थियो भन्ने होइन कि 45 मिनट पढ्नुहोस्, 15 मिनट रेस्ट, फेरि 45, फेरि 15 रेस्ट, 45 15 45 15 यसरी गर्दै जाने हो भने दिमागले पनि आराम गर्ने मौका पाउँछ, रिभिजन गर्ने मौका पाउँछ, पढ्ने बानीको विकास नै हुन्छ। यसरी चाहिँ हाम्रो स्मरण शक्ति नै बढ्छ, लेखन सिप पनि बढ्छ। सामान्य ज्ञान पढेपछि 15 मिनट पढेका कुराहरूलाई नहेरेर कपीमा लेख्ने गर्नुपर्छ। फेरि आइक्यू पढ्ने 45 मिनट, सेवा पढेपछि फेरि त्यो कुराहरू नहेरेर लेख्ने, यसरी चाहिँ गर्नुपर्छ। तर एउटै कुरालाई बारम्बार 2-3 घन्टासम्म कहिले पनि पढ्नु हुँदैन। यसरी हामीहरू के हुन्छ, एउटै म्युजिकलाई दुईचोटि सुन्दाखेरि बोर्ड हुने मान्छे एउटै कुरालाई बारम्बार 2 घन्टासम्म पढ्ने हो भने त्यसले दिमागमा राख्दैन। त्यही भएर नयाँ नयाँ कुराहरू 45 मिनट रिडिङ, 15 मिनट राइटिङ, त्यो बिचमा रिभिजन नै भइहाल्यो, रिडिङ राइटिङ नै भइहाल्यो, दुइटैको थिङ्किङ पावर नै बढिहाल्यो, यस्तो भन्ने हुन्छ। यसरी दिनभरि पढेका कुराहरूलाई राति एकचोटि कल्पना गर्ने, दिनमा मैले यतिको पढेँ, मैले यतिको लेखेँ, भोलिको दिनमा म यस्तो पढ्नेछु, यस्तो गर्नेछु भन्ने योजना बनाउने, आज मैले गर्न हुने नहुने कामहरू के के गरेँ भनेर आफ्ना राम्रा नराम्रा कुराहरूलाई सोच्ने, एउटा नोट कपीमा लेखिहाल्ने, मैले आज दिनमा यो गर्नु थिएन, मैले गरेँ, मैले यस्तो नगर्नु पर्ने यस्तो गरेँ, मैले यतिको राम्रो काम गरेँ, यतिको नराम्रो गरेँ र म भोलिको दिनमा यो गर्नेछु भन्ने भूतपूर्व र अग्रिम जुन प्लानिङ छ त्यसलाई अहिले नै आजको राति नै गर्नुपर्ने हुन्छ। यसरी राति त्यो सोचेर लेख्ने हो भने थिङ्किङ पावर नै बढ्छ, अनि हाम्रो लेखन सीमा पनि अलिकति अपग्रेड हुँदै जाने हुन्छ। यसरी हप्तामा 7 दिन हुन्छन् भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर 6 दिन लगातार पढ्ने र सातौँ दिन शनिबारको दिन आफूले पढेका लेखेका कुराहरूलाई परीक्षा लिने। ल है 6 दिनमा मैले यतिको पढेको थिएँ, ल अब म आफ्नो मक टेस्ट लिन्छु, स्किल टेस्ट लिन्छु, राइटिङ टेस्ट लिन्छु, जेके आइक्यू लिनुहोस्, सेवा सम्बन्धी लिनुहोस्, लिखितको लिनुहोस्, कुनै कुराको पनि परीक्षा लिनुहोस् कि मैले यति पढेँ र मैले के कतिको ती पढेका कुराहरूलाई आफ्नो दिमागमा क्याप्चर गर्न सकेँ त भनेर हप्ताको एक दिन कहिले पनि परीक्षा लिनुहोस्, लिनै पर्ने हुन्छ। पढाइ गर्दाखेरि दिक्क लागेपछि मोबाइल हेर्ने मन लागेपछि, पढ्दाखेरि दिक्क लाग्यो मोबाइल हेर्ने मन लागेपछि मोबाइलमा पनि मोबाइलको सही सदुपयोग गर्नुहोस्। मोबाइलमा भएका पिडिएफ नोटहरू हेर्नुहोस्, रेकर्डेड भिडियोहरू हेर्नुहोस्, वा आफूले मोबाइल फोनमा चाहिँ आफूले पढेका कुराहरूलाई रेकर्ड गरेर आफ्नै भोइस मेसेजहरू सुन्नुहोस्। इन्टरनेटको सही सदुपयोग गर्नुहोस्, मोबाइलको सही सदुपयोग गर्नुहोस्। रिल्स हेरेर, युट्युब हेरेर आफ्नो अहिलेको यो जुन अमूल्य समय छ यसलाई खेर नफाल्नुहोस्। 2 देखि 3 महिना यदि हामीले कडा मिहिनेत गरेर पढ्ने हो भने, पास भएर यदि जीवन सफल भइरहेछ भने किन नपढ्ने त, किन आफूलाई रोकेर राख्ने? मोबाइल फोन पछि 45 वर्षपछि चलाउनुहोस् मजाले, सफल भएपछि पुरै उमेर छ चलाउनु मोबाइल, त्यतिन्जेल चलाउनुहोस्। अहिले अलिकति कडा मिहिनेत गरेर यदि सफल भइन्छ भने किन पछि पर्ने? कम्तीमा 3 देखि 4 महिना दुःख गर्ने हो भने पछिको 60 देखि 70 वर्ष आनन्दले जिउन सकिन्छ। यो उमेर भनेको कडा मेहनत र परिश्रम गर्ने हो, यसलाई आराम गरेर आनन्द लिएर व्यर्थ नफालौँ। अब रामले समेत मेहनत गर्न घर छोडेका थिए, कडा मेहनत गरे, 14 वर्ष वनवास बसेका थिए अनि बल्ल अयोध्याका राजा भएका थिए भने हामी त मानव हौँ, हामीले मेहनत गरेनौँ भने सफल हामी कहिले पनि हुन सक्दैनौँ। त्यही भएर मेहनत गर्नुपर्छ र यो समयलाई खेर फाल्नु भएन, जसरी पनि पढ्नुहोस् भन्ने कुरा रहेको छ। पढ्दाखेरि जहिले पनि भोलि मेरो परीक्षा छ भन्ने कुरालाई सोच लिएर मात्रै पढ्ने। भोलि मेरो परीक्षा छ है, भोलि मैले अब सम्पूर्ण साथीहरू भोलि परीक्षा छ भन्नुको अघिल्लो दिन मात्रै पढ्ने गर्छन्। त्यही भएर हामीले दिमागलाई नै यस्तो बनाइदिनुहोस् कि भोलि बिहान मेरो परीक्षा छ, आज पढ्नुहोस् त यस्तो पढाइ हुन्छ। अनि पढ्दाखेरि जहिले पनि दिमागलाई गिफ्ट दिएर क्या, मैले यति पढिसकेपछि खाना खान जाम्ला, मोबाइल चलाउँला, घुम्न जाम्ला, केही पनि गर्ला भन्ने यस्तो दिमागलाई गिफ्ट दिने प्लानिङ गरेर पनि यदि गर्ने हो भने त्यसरी चाहिँ हाम्रो पढाइको लेभल धेरै राम्रो बढ्छ क्या। भोलि इक्जाम छ भन्ने एउटा, अनि गिफ्ट दिएर पढ्ने अर्को, दुईवटा रुललाई मेनली फोकस गर्नै पर्ने हुन्छ। एउटा कुरा, कहिले पनि पढ्दाखेरि बेडमा सुतेर जिन्दगीमा पनि पढ्नु हुँदैन। पढ्दाखेरि जहिले पनि बिहानको टाइम हिँडेर, कुर्सीमा बसेर, हातमा पेन समातेर, कपी समातेर र पानीको बोतल पढ्दा पढ्दै लेख्दा लेख्दै दिमाग अलि ह्याङ हुँदाखेरि पानीको बोतल समातेर पानी पिउने, रेड पेन कपी लिने र हिँडेर पढ्ने, वाकिङ गरेर पढ्ने जहिले नि। सुतेर पढ्दाखेरि निन्द्रा लाग्छ, झ्याउ हुन्छ, दिमागले पढ्न मन लाग्दैन, निन्द्रातर्फ आकर्षित गर्छ। त्यही भएर कहिले पनि उभिएर कुर्सीमा बसेर गर्नुहोस्, नभए हिँडेर पढ्नुहोस्, कपी समात्नुहोस्। पढ्दाखेरि जहिले पनि हातमा पेन र कपी हुनैपर्ने हुन्छ। यति गरेर पढ्नुपर्ने हुन्छ। पढ्नुभन्दा पहिले एउटा कुरालाई सोच्नु होला कि म किन पढ्दैछु, के को लागि पढ्दैछु, मैले पास किन गर्नुपर्छ, कसको लागि गर्नुपर्छ, मैले पास भइनँ भने मैले के के आलोचना सुन्नुपर्छ, यत्तिका कुराहरू सोच्ने हो भने, यति यी कुराहरू मात्रै मेनली सोच्ने हो भने पढ्ने बानी आफै लाग्छ। होइन, मसँगैका साथीहरू जागिरे भइसके, मसँगैका साथीहरूले यस्तो गरिसके उस्तो गरिसके, म अझै पनि पछाडि नै छु। होइन, मैले कति सुन्ने गाउँघरको, घरको छँदैछ, गाउँको छँदैछ, समाजको, होइन यो त यति जति दिए पनि फेल नै फेल हुन्छ, यो यसकोले यसले के गरी खाला भन्ने जुन लालछना सुन्नुहुन्छ त्योबाट बच्न, होइन यसले केही गरी खाँदैन भन्ने जुन सुन्नुहुन्छ, मैले नै गर्न सक्छु, म गर्छु भन्ने आँट, यति यो पिडिएफ यतिको यो बाट चाहिँ आउँछ। यति सोचेरै पढ्नुपर्ने हुन्छ। पढ्दाखेरि जहिले पनि हातमा कलम कपी हुनै पर्यो, किताब सधैँ हुनैपर्छ। ती पढेका कुराहरूलाई छुट्टै नोट कपी बनाउनुहोस्, लेख्नुहोस्। शनिबारको दिन परीक्षा गराउनुहोस्। राति लिँदाखेरि जहिले पनि भनिहालेँ यस्तो यस्तो मैले गल्ती गरेँ, ती गल्तीहरूलाई रिभिजन गर्न सुधार्नुहोस् आदि इत्यादि यदि गर्नुहुन्छ भने मजाले जस्तोसुकै लोकसेवामा पनि नाम निकाल्न सक्नुहुनेछ। र एउटा कुरा अर्को लास्ट रहेको छ, मैले लेखाउन बिर्सेछु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको विगतका परीक्षामा अब के को तयारी गर्दै हुनुहुन्छ त्यससँग सम्बन्धित गुगलमा गएर युट्युबमा गएर सर्च गर्नुहोस्। विगतका परीक्षाहरूमा के कस्ता प्रश्नहरू आएका थिए तीलाई नोट कपीमा लेख्नुहोस् र आगामी दिनमा के कस्ता प्रश्नहरू आउन सक्छन् ती कुराहरूको प्लानिङ बनाउनुहोस् र ती पुराना प्रश्नहरू, आगामी दिनका प्रश्नहरू र हजुरहरूले प्रत्येक शनिबार लिइरहेका मक टेस्टहरू यदि यसरी अभ्यास गर्दै जाने हो भने अब सोध्ने प्रश्न के हुन् भन्ने हजुरको दिमागमा आइसकेको हुन्छ र त्यसै आधारमा आफ्नो अभ्यासलाई निरन्तर रूपमा अघि बढाउँदै जानुहोस्। मजाले 2082 भित्रमा हजुरहरू सम्पूर्ण साथीहरू सरकारी जागिरमा कार्यरत हुनुहुनेछ भन्ने मलाई लाग्छ, विश्वास लाग्छ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गरेर जोडिनुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र कमेन्ट मार्फत भन्नुहोस् कि म अब केसँग सम्बन्धित भिडियोहरू यस युट्युब च्यानलमा अपलोड गरौँ। हजुरहरूको कमेन्टको पर्खाइ र प्रतीक्षामा रहनेछु र आगामी भिडियो के लाऊँ भन्ने हजुरहरूले भन्नुहोला। हवस् त, धन्यवाद।